हेलो एभ्रिवान, है आज चाहिँ असार 15, हामी चाहिँ यतिखेर धान रोप्नुपर्ने। टक्क आजको दिन रोपाइमा पानी नपरेकोले गर्दाखेरि यो चाहिँ हाम्रो बाबा हुनुहुन्छ, परबाट बोकेर ल्याउँदै हुनुहुन्छ है। यो चाहिँ पुरा खेतको सबै वरपर खेतमा झार पलाएको छ, त्यो झार चाहिँ सबै लिएर जोत्नु सजिलो हुन्छ भनेर बाबुले चाहिँ बोकेर लिएर आउँदै हुनुहुन्छ। सवाल देखिन्छ हाम्रो घर। बनाइदिनु फेरि मेरो झोल यस्तो हुन्छ गाउँघरको गाउँघरको चाहिँ रोपाइमा काम गर्ने अनि आराखी हुँदैन तर अनि बिरामी हुने भएर अथवा आइतबार भएर काम गरिरहेको यो चाहिँ मेरो पाला बाबुले झोल उठाउँदै हुनुहुन्छ, बाबुले बोकेर बाबाले त्यता त्यता फर्काउनु भयो।
यहीँ जोत्नु।
म चाहिँ यसरी
जोत्नु।
सक्यौँ। सकेर चाहिँ हामी खाना खान जान्छौँ। त्यसपछि खाना खाएर आएपछि फेरि पनि यहीँ आज खनी सकिँदैन जस्तो छ, गर्मी छ धेरै, हुन्छ घाम लाग्यो कि पुरा यता। अनि यति त गर्नु परिहाल्यो। बाबा किसान, हामी पनि किसानको छोरो, किसानको खेतीपाती गरेर ज्यान पाल्नु पऱ्यो, अरू त केही गर्न सकिएन। अनि लगभग कान्छाले पनि सकिन सकिन लाग्यो। कान्छाले सकेपछि अनि टक्क एक गारा यो सकेर यहाँ माथिल्लो गारा सक्छौँ। त्यसपछि चाहिँ अनि हामी खाना खान घरतिर प्रस्थान गर्ने भनेको खोइ लास्ट नै भयो। बिचबिचमा पनि जोत्नु है।
यहाँ बिच बिचमा पनि लाने एक दुई सरको पानी सर्दैन नि त पछाडि। त्यसले तल्लो गाह्रो चाहिँ लगेको रहेछ, तल्लो गाह्रो सक्छौँ। त्यसपछि अनि टक्क उहाँ मासतिर, त्यहाँबाट घर सट्ट घर जाने। त्यसपछि अन्त आज शनिबार अफिस पनि छुट्टी, अनि नुहाइ धुवाइ गर्ने, अनि लुगासुगा धुने, नुहाउने दिउँसो। त्यसपछि अनि फेरि कोदाली काँधमा बोक्ने, खेततिर लाग्ने, अनि खेत खन्नै पऱ्यो। जे भए पनि एकैछिनमा घाम लाग्दिने, एकैछिनमा कुहिरो लाग्दिने। आम्मामा हेट। पानी आयो त रोपाइँ गर्न सजिलो हुन्थ्यो र छिटो छिटो रोपाइँ गरिन्थ्यो भनेको खोइ कुहिरो लाएर एकैछिनमा ड्यामडुम भइदियो अहिले अहिले। अनि पानी परेछ भने धान रोपाइँ सुरु हुन्छ। लगभग आजबाट सुरु हुन्थ्यो, पोहोरको साल त आजबाट सुरु गरिसकेको थियो हाम्रो धान रोपाइँहरू। यसपालि पानी नै छैन, पानी नभएको कारणले धान रोपाइँहरू सुरु गर्न पाइरहेको छैन। गाउँमा कसैको अहिलेसम्म धान रोप्ने अत्तो पत्तो छैन, पानी पुरै कम। पानी आयो धान रोप्ने हो, पानी बिना त धान रोप्न सकिँदैन नि त। सो अनि भर्खर पानी आएको भए अस्ति नै अतालिएर सबै काम कुरोहरू अघि गर्न सकिहालिन्थ्यो होला। आज पानी नआएकोले गर्दाखेरि यो आँटा खेतको कामहरू पनि ढिलो ढिलो भइरहेछ सबै। यस्तो छ क्या पुरै उहाँ कुहिरो एकैछिनमा कुहिरो लाग्ने, एकैछिनमा पानी आउने, एकैछिनमा त्यतिकै बर्खा त होइन नि, बर्खामा गाह्रो छ। चाहिँ हाम्रो घरमा फलेको अकबरे खुर्सानी गाईचरो, अकबरे खुर्सानी फलेछ हाम्रो गाउँतिर। यो चाहिँ अकबरे खुर्सानी ए ऊ भित्तातिर नि चाहिँ हाम्रो बुढी बोजूले लगाएको, एक वर्ष होला यो झ्याङ। आम्मामा दह्रो फलेछ त्यहाँ। खतरा छ है यहाँ चाहिँ अकबरे खुर्सानी गाउँघरको दामी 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 माल। यतातिर नि भित्तातिर हाम्रो बुढी बोजूले लगाउनु भएको यो चाहिँ यतातिर पुरै फलेको छ। आमामा खराप्प टोकेर झरङ झरङ खाना टक्क होइन। अकबरे खुर्सानी यो बोटमा अकबरे खुर्सानी टक्क घर घुर्यानमा लाउने खाने। ए पाक्दैछ कसै रातो भएर कसै आमा यस्तो काँक्राको बोट काँक्रा हुँदैछ यहाँ चाहिँ काँक्रा। आमामा र थाक्रा लगाइवरी राख्नुपर्छ नि काँक्रालाई चाहिँ पछाडि। त्यो दसैँलाई बल्याएको फेरि दुई दुईवटा छ है हाम्रो घरतिर चाहिँ। आमामामा यसपालि गाईचहरू दसैँलाई यो चाहिँ दुइटै दसैँलाई हानिदिने हो यसपालि। ढ्याक हान्दै आइज आइज लु। खुर्सानी त बोजूले जहीँ तहीँ लाग्छ, यहाँ पनि खुर्सानी नै छ है, खुर्सानीको बोट। सो इस्कुस पनि फलेछ है हाम्रोतिर। करेला कति चाँडै फलेछ हौ करेला त। यता पनि छ है, खाने बेला नि भएछ। यहाँ त ढलेछ है मकैबारीमा। आमामामा यो भटमास रोपेर है बोजूले मकै त कडा भएछ त। ठुलबारी है ठुलबारी। यो पारीको गोपिनी, गोपिनीलाई त कुहिरोले ढाकेर केही त देख्दैन रहेछ।
पात पात गर्ने रहेछ, पादिरहेछ क्या। सो गाइज, पानी पर्न सुरु भएको भयो। अब यहाँ एकछिन कोदो रोपेको ठाउँतिर आएको थिएँ, पानी पर्न सुरु भयो। यो है कोदोहरूको टक्क कस्तो राम्रो छ, भटमास भटमास मकै। अनि पानी परेर भिज्ला जस्तो भयो, म चाहिँ घरतिर लागेँ। हाम्रो गाउँघर तर यो माथि यी गाउँघरहरू सबै रित्तामै भइसक्यो क्या, मान्छेहरू छैन बसोबास गर्नेहरू। अब प्रायः सबैजना सहर छिर्ने छन्। यो पुरानो घरहरू छोडेर सहर छिर्नेहरू धेरै भइसकेको छ। उता हाम्रो करेला, ओहो पानी त खतरै आयो त सरर। पानीले मार्छन् कि क्या हो त भन्नु मिल्दैन, के गर्नु। पानी आयो भने हामीलाई धान रोप्न सजिलो हुन्छ भनेर पानी चाहिँ बोलाइरहेको छौँ। पानी होपफुली पानी धेरै आओस् अनि हामीलाई धान रोप्न सजिलो होस्। सो गाइज, अहिलेको लागि भन्दै आज बिदा लिन चाहन्छु। जो जो नयाँ हुनुहुन्छ please subscribe and hit the bell icon and keep supporting, keep watching है। अनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानो हुनुहुन्छ भने लाइक कमेन्ट सेयर गरिदिनुहोस्। यति भन्दै आजलाई